भान्जा चाहिँ गाउँतिर जाँदै हुनुहुन्छ सामानहरू लिनु। ल भान्जाजी, शुभ यात्रा, राम्ररी जानुहोस् है त। घोडामा चढेर जानुहोस् न भान्जा, घोडामा चढ्नु।
कुकरमा त
हड्डी चाहिँ छाला हड्डी चाहिँ उसिनेर
सकिँदैन, खानु सकिँदैन।
चाउमिन तताइदिउँ न। एक्टर क्यान्सर,
हुन्छ।
राम्रो भयो, खुसी लाग्यो जे भए पनि। अर्थ न वर्थ गोविन्द गाई हुन्छ, काम छैन मेरो पूजामा चाहिँ।
एक्टर क्यान्सरले भात पकाउनु हुने भयो अब।
कता गयो समाउने?
ल खाजा। यो अब यति नै हो है। यो दुइटै लानु,
हस्।
यो पकाउने, यो राख्ने है, त्यसलाई उसिन्नुपर्छ।
ल ल।
दामी बनाएको छ त है।
दामी भएको छ नि
बहिनी सरले पढाउनु भयो होला, मिठो छ।
भिडियो कलमा युके।
भिडियो कलै भयो आज।
दामी हुन्छ क्या त्यो तेल।
राखिदिनु
यो लोहोरो साँच्चै मेरो पाङखङदेखिको लोहोरो चाहिँ अघि छोडेर आएको पनि ल्याइदिनु भएको छ है बिचरा काकाको भनेर।
हजुर।
अदुवा त रहेछ।
लसुन मात्रै हो।
खै यो रहेछ अदुवा अलिकति रहेछ। अदुवा चाहिँ लसुन त पुग्ले।
अदुवाले अन्त
त्यसलाई कुचाउनु पऱ्यो, अब यहाँ आएर कुचाउनु
क्या गधा हो बाउ भन्दैछौ।
के त यो प्याजको सट्टा हो। कहाँबाट सबै कुरो खोजेर हुन्छ त हौ, जे छ त्यसै गरेर
बन्द भयो क्या हो त्यो बिरको?
खोर्सानी लाउने हो,
अघि बनाएको थिएँ यतै।
करेलको खोर्सानी
यत्तिको खोर्सानी भयो भने त फेरि मिठो हुन्छ नि। फेरि सरलाई अप्ठ्यारो हुने हो कि है।
हुँदैन, हाल्दैन।
दुई प्याकेट हालिदिउँ हजुरलाई
रस हालेपछि त बेकार भइहाल्यो नि,
एक सिटीमा त निकाल्ने।
पाक्यो होला। उतापट्टिको यसो कचरा चाहिँ एउटा ढुङ्गा राख्नुपर्छ।
यसलाई
उता पल्लोपट्टि एक सरकोपट्टि उतापट्टि चाहिँ सरले त मासु स्पेसल बनाउनुभएछ हौ, मरमसला लगाएर।
नपाकी
ले कुकको ट्रेनिङ चाहिँ कहाँ लिनुभयो? यसो हिँड्दा डुल्दै हो
लिएको भन्दा पनि देखेकोमा हुन्छ क्या। मलाई देख्ने बित्तिकै मलाई लिनै पर्दैन, देख्ने बित्तिकै हो।
देखेर है, देखे बित्तिकै हो
कसले के के गर्छ पहिले अध्ययन गर्ने, यस्तो गरे त्यो हाल्छ, त्यसपछि त्यो हाल्छ, त्यसपछि त्यो हाल्छ भन्ने
हो एकदम दक्ष हुनुहुन्छ क्या।
देखेपछि आइहाल्छ नि। के को
हो गजबले खाइयो नि, दामी भयो। मासु पनि राम्रो।
त्यो एकचोटि नहाल्नु भएको
सर चाहिँ एकदमै सिपालु हो तरकारी पकाउनु। यसलाई अब ए यसलाई चाहिँ सरको आइडिया चाहिँ राम्रो छ।
यो चाहिँ
बास्ना चाहिँ सिट्टै हो। काकाजीले चाहिँ देख्ने बित्तिकै नै सिकिहाल्ने कि जे पनि, रेड ट्यालेन्ट हो मान्छे चाहिँ।
हो।
पहिले अध्ययन गर्नु पऱ्यो नि त।
हजुर लगाइदिएँ।
लगाइदिउँ ल सर।
यतिको ट्यालेन्ट चाहिँ हुँदैन संसारमा। भयो यसरी पकाएको हुन्छ भने सजिलो भइगयो। काकाजीको पकाइमा भेट्यो कि हामीले है। एक किलो चाहिँ एकदमै राम्रो मान्छे, फेरि रिस भन्ने कुरो त्यो पनि छैन है।
एक्टर किरण सुनुवार टिबिपी सरले तरकारी पकाउँदै हुनुहुन्छ, एकदम मिठो पकाउनुहुन्छ उहाँ चाहिँ। टेक बी बहादुर पी तयार, टेक बहादुर परियार सुनुवार। यो चाहिँ
र
तातो होइन,
तातो तातो। अब यसलाई अब सिधा पार्नु पर्यो। नुन चाख्नु पर्यो, उम्लेपछि लागेन भने हाल्नु पर्यो।
हजुर ठिक छ, तपाईँको तरकारी
यसरी हो उता भयो।
हो थाल थाल
निस्किन्छ क्या त्यसरी त।
निस्किन त आँट्यो।
Thank you, धन्यवाद।
rice, त्यहाँबाट मिट है त।
ल धन्यवाद।
टिभी पिसार ल ल्याउँ टिभी पिसार।
हस्
अब म यहाँ अब यो यता यति राखिदिउँ है। अरू त्यस्तै होला। पानी ए
हस्।
तपाईँलाई फेरि अड्किन्छ मलाई।
काकाजीको आफै पकाएको त एकदम मिठो भएन नि,
होइन, आफूलाई सोध्नु मिल्दैन।
मिल्दैन है। जित मलाई सोद्धा हो।
चिज चाहिँ हो नि त्यसरी काकाजी पनि कुक गर्नुपर्ने बेला हो क्या। हामीले अलिक कुक गर्दैछैन राम्रो है।
अनि जे छ त्यसैमा मिलाएर गर्नुपर्छ क्या, जे जे छ नभएको खोज्नु हुँदैन।
अँ साह्रै मिठो पकाउनु भयो काकाजीले। मिठो भयो त चाहिँ।
अँ
मिठो।
खोर्सानी ठिकै रमरम भएको छ।
पकाउनु ठिक छ। खाइसक्नु भयो काकाजी?